यो रेमिटेन्स खाताका लागि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ यहाँ आफूले।
अगाडिपट्टि जिएमई छ है, तपाईँहरू नयाँलाई चाहिँ एकदम काम लाग्ने भिडियो बनाउँदैछु है मैले है। यो जिएमई सेवारो यहाँ सम्पूर्णलाई सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। म सुभाष चेम्जोङ, यहाँलाई स्वागत छ फेरि पनि चेम्जोङ भ्लगमा अर्को एउटा भिडियो लिएर आएको छु। यो चाहिँ इन्फर्मेसनवाला भिडियो हो, जुन चाहिँ तपाईँहरूलाई कोरियामा रहँदाखेरि, रहँदै गर्दाखेरि कोरियाको सर्टेन टाइम पिरियड, कोरियामा बसिन्जेलसम्म टाइमको लागि चाहिँ केही आवश्यक पर्ने खालको भिडियो हो है। लाग्छ मलाई यहाँहरूलाई युज लाग्ने, यहाँ युज हुनेछ, यहाँहरूलाई सम्पूर्णलाई काम लाग्नेछ यो भिडियो हेरेर। जुन भिडियो चाहिँ हो भन्न गइरहेको छु, विदेशीहरूको कोठामा जुन रिजर्भ कोठामा खुल्ने आइपिओ भर्नको लागि कोरियामा बसेर के के गर्नुपर्छ या विदेशमा बसेर के के गर्नुपर्छ भन्ने कुरोहरूलाई आज प्रस्ट्याउन गइरहेको छु। तपाईँहरूलाई सर्वप्रथम त डिमेट छ कि छैन भन्ने कुरो रहन्छ होइन। आइपिओ भर्नको लागि मेरो सेयर डिमेटको आवश्यक पर्छ। यदि छैन भने कोरियामा रहेको एउटा ब्रान्च जस्तै मान्छेहरूसँग, ब्रान्चबाट आउनुभएको मान्छेहरूसँग, ब्याङ्कसँग सम्बन्धित मान्छेहरूसँग टच रहेर आफ्नो खाता प्लस डिमेट एकाउन्टहरू नयाँ बनाउन सक्नुहुनेछ। त्यसको लागि जानकारी गराउँछु। थोङदेमुनको नजिकै जिएमईमा रहेको ग्लोबल आइएमई ब्याङ्कको बारेमा भन्न गइरहेको छु। ग्लोबल आइएमई ब्याङ्क हामी सबैले धेरै जसो यहीँबाट कारोबार गरेको छौँ। पहिला पहिला त नबिल ब्याङ्कको स्टार रेमिटहरूबाट पनि हुन्थ्यो, त्यो स्टार रेमिटहरूको मान्छे, नबिल ब्याङ्कको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। सिद्धार्थ ब्याङ्कहरूको पनि हुनुहुन्छ, एनएमबिएलको पनि हुनुहुन्छ। त्यो भएर उहाँहरू तपाईँहरूलाई कुन ब्याङ्कको चाहिन्छ उहाँ ब्याङ्कको, उही ब्याङ्कको मान्छेसँग सम्पर्क गरेर डिमेट एकाउन्टहरू बनाएर, फ्री डिमेट एकाउन्ट, रेमिटेन्स एकाउन्टहरू बनाएर तपाईँहरूले रिजर्भ कोठामा खुलेको आइपिओ भर्न सक्नुहुनेछ। आज चाहिँ हामीले ग्लोबल आइएमईको जानकारी गराउन गइरहेका छौँ सजिलो तरिकाले, किनभने यो चाहिँ सबैलाई सजिलो छ। थोङदेमुन 3 नम्बर गेटबाट थोरै अगाडि, थोरै मात्रै अगाडि, 50 मिटर मात्रै अगाडि, उरी ब्याङ्कभन्दा थोरै अगाडि जिएमई भन्ने ठाउँमा चाहिँ जिएमईको रेमिटेन्समा चाहिँ अफिसमा चाहिँ यहाँनिर ग्लोबल आइएमईको मान्छे पनि बस्ने भएको कारणले गर्दा बुझ्नलाई सजिलो छ। जानकारीको लागि फोन नम्बर या अन्य डकुमेन्टहरूको लागि चाहिँ म सर्टेनमा भनिदिनेछु र जानकारी गराउन चाहनेछु। मैले डकुमेन्टको जानकारी थोरै गराएँ। तपाईँहरूलाई नेपालबाट आएको श्रम दिएको हुन्छ, श्रमको पेपर बोक्नु होला। अनि यस्तो खालको फर्महरू भर्नुपर्ने हुन्छ। नेपालबाट आएको श्रमको पेपर प्लस पासपोर्ट अनि 3वटा फोटो चाहिन्छ, 3वटा फोटो लिएर आउनुपर्ने हुन्छ तपाईँहरूले। अनि नबिर्सिकन श्रम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, श्रमको पेपर त्यो चाहिँ नबिर्सिकन ल्याउनु पर्ने हुन्छ। श्रमको पेपर प्लस 3वटा फोटो र पासपोर्ट गरेर ल्याएर आएर जिएमईको अफिसमा ग्लोबल आइएमईको मान्छेसँग भेटेर रेमिटेन्स खातामा कन्भर्ट गराएर, तपाईँको पुरानो डिमेट छ भने पनि रेमिटेन्स खातामा कन्भर्ट गराएर, नयाँ छैन भने नयाँ बनाएर पनि वैदेशिक कोठामा खुलेको रिजर्भ आइपिओ भरेर यहाँहरूले पनि आइपिओ भर्न सक्नुहुनेछ। किनभने यसमा चाहिँ चान्सेस धेरै छ भनेर मात्रै मैले तपाईँहरूलाई कोसिस गरेको। मेरै आफ्नै स्वयंकै यसमा ब्याकग्राउन्डमा फर्केर हेर्ने हो भने मैले एउटा आइपिओको पनि 170 कितासम्म पारेको छु। त्यस कारणले तपाईँहरू सम्पूर्णले यो रिजर्भमा खुलेको आइपिओ चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। त्यसको लागि रेमिटेन्स खाता कन्भर्ट गराउनु पर्ने हुन्छ। त्यो खाता कन्भर्ट गराउनको लागि डकुमेन्टहरू मैले अघि सर्टमा भनिहालेँ। श्रमको, तपाईँहरूलाई नेपालबाट दिएको श्रमको पेपर, 3वटा फोटो, पासपोर्ट, तपाईँहरूसँग छ डिमेट एकाउन्ट नम्बर छैन, नयाँ बनाउने, खाता खोल्ने, नयाँ बनाउने र 50,000 6 महिनाभित्रमा 50,000 रुपियाँ रेमिटेन्स गरेर गएको हुनुपर्छ। त्यो चाहिँ अब तपाईँहरूले त्यसैबाट आइपिओ पनि भर्न सक्नुहुनेछ। बाँकी कुरा हामी अफिसमै पुगेर देखाउनेछौँ है त, के के गर्नुपर्छ, कसो कसो गर्नुपर्ने हुन्छ, फर्महरू पनि देखाउनेछौँ, गर्ने तरिका पनि देखाउनेछौँ, लोकेसन पनि देखाउँदै जानेछौँ है त बाँकी अफिसमा। ल हामी चाहिँ फाइनली 3 नम्बर गेट, यो पछाडिको चाहिँ थोङदेमुन 3 नम्बर गेट, त्यो 3 नम्बर गेट है। यहाँबाट सिधा अगाडि आएर यतापट्टि जिमेमी,
अनि यहाँ एउटा कुल्फीले उयो बेच्दै गरेको हुन्छ कुल्फी।
यो त जहिले भेट्दैन।
यहाँ जहिले हुन्छ, यहाँ यो कुल्फी हुन्छ, यो कुल्फी खाँदै खाँदै यता जाने है।
अगाडिपट्टि जिएमई छ है, तपाईँहरू नयाँलाई चाहिँ एकदम काम लाग्ने भिडियो बनाउँदैछु है मैले है। यो जिएमई यहाँभित्र चाहिँ ग्लोबल आइएमईको ब्याङ्कको खाताहरू बनाउन सक्नुहुनेछ। तपाईँहरूसँग अरू ब्याङ्कको खाता भए पनि गर्न सक्नुहुनेछ यसको प्लस गरेर है त। बाँकी अब यहाँभित्र जिएमईभित्रै गएर सोधौँ। जानकारीमूलक भिडियो बनाएको छु तपाईँहरूलाई सम्पूर्णलाई। म भिडियो मार्फतै कसरी भन्छ मैले प्रचार प्रसार गर्दैछु तपाईँहरूको है।
हेलो।
ग्लोबल आइएमई ब्याङ्कको सम्पूर्णलाई जिएमई प्लस ग्लोबल आइएमई ब्याङ्कको यहाँ चाहिँ डिमेट बनाउन मिल्छ। त्यही भएर आज हामी दुई चारजना भाइहरूको डिमेट बनाउनको लागि आइरहेको छौँ। सर यो सिआरए नम्बरको लागि फर्म रेमिटेन्स एकाउन्ट हो, रेमिटेन्स एकाउन्ट नै हो, होइन रेमिटेन्स त्यो हाम्रो।
त्यसो भए यो एकाउन्टमा हजुरहरूले 50,000 पैसा
हजुर
त्यो भइसक्यो।
हालिसकेको छ, हालिसकेको छ।
मैले सरलाई बिल पनि पठाइदिएको थिएँ, सरले मेसेज नै हेर्नु भएन।
सरकारलाई यसो सामने जान्नु क्या आउनुहुन्छ अनि यसो दिनुहुन्छ है।
हुन्छ सर। डिमेट सिआरएन नम्बर र डिमेट एकाउन्टको लागि दुइटा, रेमिटेन्स एकाउन्टको लागि दुइटा फर्म भन्नु भने त्यो दुईवटा फर्म चाहिँ यहाँ छ है। यो फर्म र एउटा फर्म यो हो, अनि अर्को फर्म यहाँ छ है, दुईवटा फर्म। अनि उहाँहरूले यहाँ स्याम्पल राखिदिनु भएको छ, स्याम्पल राखिदिनु भएको छ, यहाँ स्याम्पल छ, यहाँ हाम्रो दाइले भर्दै हुनुहुन्छ।
गुड। वैवाहिक स्थिति के छ? वैवाहिक हो कि होइन? हो भने हो, होइन भने होइन।
वैवाहिक त होइन, तर दुईवटा नानी छ होइन।
हो, राइट लगाउनु। राष्ट्रियता नेपाली लेख्नु पऱ्यो।
नेपाली नै हो, बङ्गाली त लेख्नु भएन दाइ।
यस्तै। अब यहाँ नागरिकता नम्बर
ल आज चाहिँ हामी दाइ, हाम्रो दुकानदार नयाँ मान्छे, सिआरएन नम्बर के अरे डिमेट एकाउन्टको लागि, रेमिटेन्स एकाउन्टको लागि प्लस अनि वैदेशिक रोजगारको रिजर्भ आइपिओ भर्नको लागि हामी जेमीमा हलमा आएको छौँ अफिसमा।
खोइ नागरिकता नम्बर कहाँ छ? यहाँ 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 हुन्छ, यहाँ 30 10 50
अनि यहाँ दाइले फर्म भर्दै हुनुहुन्छ।
10 50 16 31 61 63।
सुरुमा त ग्लोबल रेमिट खोल्दा रेमिट एकाउन्ट खोल्दा
फेरि यो रेमिटेन्स खाताका लागि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ यहाँ आफूले यो अब यहाँ दिइहाल्नुहुन्छ यो फोटोकपी गरेर। अनि फोटोकपी गरिसकेपछि यहाँ माथि मिति हुन्छ, यो मिति लेख्ने। अनि त्यसपछि यहाँ हाम्रो दस्ताखत हुन्छ, यहाँ आफूले अब प्रायः चलाउने साइन यहाँ दस्ताखत गर्ने। अनि त्यसपछि आफ्नो नाम भनेको छ, नाम पुरा नाम लेख्ने, नाम थर। अनि त्यसपछि आफूले चलाउँदै गरेको मोबाइल नम्बर चाहिँ यहाँ मजाले लेखेर चाहिँ यो यहाँ चाहिँ कोरियाको आफूले चलाउने कोरिया नम्बरहरू लेख्ने अनि यो दिने।
कोरियाको कि नेपालको फोन नम्बर?
त्यसपछि हाम्रो यो रेमिटेन्स हुन्छ।
अन्त शाखा
अनि शाखा हाम्रो यहाँ कोरिया तोङदेमुन लेख्दा पनि भयो, अथवा यहीँ पनि
ग्लोबल आइएमई ब्याङ्कको शाखा लेख्दैन कुन ठाउँको?
लेख्दा हुन्छ। यहाँ उहाँहरूले पनि त्यो बनाइदिनुहुन्छ।
अब बाँकी डिमेटको लागि
यो डिमेटको लागि प्रक्रिया यसो हेर्दाखेरि चाहिँ झन्झटिलो छ, तर छिटै गर्न सकिन्छ। जस्तै अब यहाँ आफ्नो मिति लेख्ने, यो
मिति,
फर्मेट यहाँ लेखेँ।
फर्मेट भन्दा पनि यहीँबाट सजिलो हुन्छ क्या, यो हेरेर पछि अप्ठ्यारो हुन्छ नि त। मिति लेख्ने यहाँ, जस्तै अब कुन मितिमा आफूले यो भर्ने हो त्यो मितिमा। अनि त्यसपछि यो खाताका प्रकारहरू नगर्दा पनि भयो, आफूले सरस्वती आफूले के गर्न सकिन्छ भन्ने कुरो मात्रै यहाँ उहाँहरूले मिलाइदिनुहुन्छ।
नाम,
आफ्नो नाम लेख्ने, नाम पुरा नाम र थर लेख्ने, त्यसपछि आफ्नो जन्ममिति, अनि वैवाहिक स्थिति छ छैन त्यो लेख्ने, अनि नागरिकता नम्बर, अनि त्यसपछि नागरिकता आफू यो राष्ट्रियता नेपाली, अनि जारी कार्यालय कहाँदेखि आफूले नागरिकता लिएको त्यो ठेगाना चाहियो यहाँ। अनि त्यसपछि राजधानी नम्बर होइन, राजधानी नम्बर लेखिसकेपछि अनि जारी कार्यालय कहाँ हो त्यो लेख्ने, अनि यहाँ जारी मिति छ। अनि त्यसपछि अब हाम्रो राजधानीको अब सकिने मिति, समाप्त हुने मिति लेख्ने, त्यो भइहाल्यो। स्थायी नम्बर छ भने लेख्ने, छैन भने नलेख्ने। अनि त्यसपछि आफ्नो घर, टोल नम्बर, टोल कुन टोल हो, वडा कति हो, गाउँपालिका, नगरपालिका अथवा महानगरपालिका कहाँ पर्छ त्यो लेख्ने, आफ्नो जिल्ला। अनि त्यसपछि भनेको आफ्नो इमेल एड्रेस चाहिँ नछुटाइकन यहाँ लेख्नुपर्छ अनिवार्य रूपमा।
अनिवार्य,
अनि त्यसपछि अब अस्थायी स्थायी अब अनि त्यसपछि भनेको अब तल हाम्रो पारिवारिक विवरणमा चाहिँ आफ्नो विवाह गरेको छ भने अब पति अथवा पत्नीको नाम, अनि बुवाको नाम लेख्ने, आमाको नाम लेख्ने, हजुरबाको नाम, छोराछोरीको नाम लेख्दाखेरि हुन्छ। अनि त्यसपछि हामी सरर यहाँ जानुपर्छ। अनि यहाँ आफ्नो फेरि अब यहाँ आफूले चल्ने हस्ताक्षर गर्ने, यहाँ साइन गर्ने, अनि यहाँ एउटा दुईवटा तिनवटा, यो तिनवटा कोडमा आफ्नो साइन गर्ने, अनि एउटा फोटो टाँस्ने। फोटो टाँसिसकेपछि भनेको आफ्नो यहाँ घर नक्सा बनाउने,
म्याम,
म्याप बनाउने, अनि बसोबास गर्ने स्थान अब लोकेसन बनाउने।
लोकेसन जस्तै
त्यसपछि यो यति गरिसकेपछि हुन्छ। अनि त्यसपछि यहाँ दायाँ बायाँ हान्ने, अनि लास्टमा यहाँ एउटा आफ्नो साइन हस्ताक्षर गरिसकेपछि, बुझाइसकेपछि आफ्नो डिमेट अकाउन्ट यो नम्बर पनि बन्यो।
एउटा छ साइन लगाएर बुझाउने।
अनि त्यसपछि हाम्रो यो रेमिटान्स खाता पनि सक्सेस हुन्छ। बाँकी कुराकानी अनि पर सरहरूले गरिदिनुहुन्छ। एकछिन
हरायो भने चाहिँ नबनाए।
नगरपालिका लेख्नु, नगरपालिका गाउँपालिका
ग्लोबल रेमिटको एकाउन्ट खोल्दै हो, मेरो सेयर भर्नलाई, मेरो सेयर एकाउन्ट बनाउनलाई। यो ग्लोबल आइएम ब्याङ्कको है।
महाभारत कति नम्बर?
यहाँ हाम्रो दाइको ग्लोबल रेमिट एकाउन्ट खोल्दैछ। त्यो एकाउन्ट खोलेपछि मेरो सेयरको लागि फर्म भर्ने, त्यसपछि मेरो सेयर एकाउन्ट खुल्छ।
लास्ट सिग्नेचर हो दाइ, अनि फोटो टाँस्नुभयो,
फोटो सबै रेडी।
आन्सर चाहिँ एउटै एउटै सबै सम्झिने राख्नु है।
श्रम दिनु।
श्रम पनि निकाल्नु ल। अब चाहिँ हामीले सिआरएनको लागि यहाँ सरसँग दियौँ। त्यो एउटा सकेर लगइन नम्बर आएपछि चाहिँ यहाँबाट दिनुभएको फर्म दिनुभएको चाहिँ फर्ममा चाहिँ लेखेर भरेर हामीले सरहरूलाई इमेल गरिदियौँ भने अनि उहाँहरूले सिआरएन नम्बरको लागि प्रोसेस अगाडि बढाइदिनु हुँदो रहेछ। त्यसको लागि चाहिँ हामीले खातामा 50,000 रुपियाँ रेमिटेन्स गर्नुपर्ने हुन्छ जेएमईबाट है त। तपाईँहरूले जेएमई पनि एक्टिभ गर्दा अझ राम्रो सँगसँगै अनि सिआरएन नम्बरहरू पनि त्यस पछाडि चाहिँ सिआरएन नम्बर आउँछ। अनि तपाईँले वैदेशिक रोजगारको रिजर्भमा खुलेको आइपिओ भर्न सक्नुहुनेछ है त, सजिलोको लागि।